उपत्यकाका आदिवासी नागरिक एवं आम जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद अर्पण गर्दछौँ।
बरु अलिकति यता हल्का बास।
आइफोन किने जस्तो नि तपाईँ किन क्यामेरा अब भाइ अब हल्ला नगरे।
केही महिनाको झापा बसाई पश्चात राजधानी फर्किने क्रममा हाम्रो स्वागतमा सामेल।
बरु यतापट्टि चाहिँ सहिलो छ होइन। यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित धार्मिक गुरु भन्दाखेरि अब फेरि रिसाउनुहुन्छ होला, अस्ति पनि तपाईँले त्यसै भन्नुभयो होइन, गाह्रो छ तपाईँलाई प्रश्न सोध्न पनि यतिखेर।
एकदमै कडा हो नि त, एकदम म खुसी छु।
झाँक्री गुरु भन्दा त हुन्छ होला नि।
ल भन्नुहोस्।
झाँक्री गुरु प्रकाश भुजेल हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु प्रणाम, नमस्कार।
नमस्कार। सबै कुरा भन्नुहोस्, मलाई धर्मगुरु भनेर नजोड्नुहोस्। फेरि मलाई धर्मगुरु र डाक्टर भन्नुभयो भने तपाईँलाई
ए धर्मगुरु चाहिँ भन्नु भएन, अपरेसन गरिहाल्ने विचार गर्नु भएको छ कि या?
होइन, अपरेसन मात्र होइन, तपाईँलाई त्यो कारवाही भइहाल्छ। यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा सभ्य भाषामा र कसैलाई पनि असर नपर्ने गरी कुनै पार्टीलाई, कुनै देशभक्तलाई, कुनै प्रशासनिक ढङ्गको कुराहरू, कुनै बौद्धिक लेभलको कुरा गर्नुहोस्, त्यसमा म जवाब फर्काउन तयार छु।
एकदमै। तपाईँ अस्ति ठ्याक्कै अब पूर्व राजा झापाबाट काठमाडौँ फर्किनुभयो, एयरपोर्टमा स्वागत गर्नको लागि प्रकाश भुजेल अगाडि अगाडि देखिए त्यहाँनिर।
हो,
तपाईँ कसरी पुग्नुभयो, किन पुग्नुभयो, के कारणले गर्दा पुग्नुभयो त्यहाँ?
म एउटा राष्ट्र संस्थाप्रति, म एउटा मान्छेले भन्ला त को होस् भन्ला, म एउटा राष्ट्रभक्ति, देशभक्ति र यो पृथ्वी, यो नेपाल भनेको कसले आर्चेको भन्दाखेरि पृथ्वीनारायण शाहहरूले, उहाँहरूले बचाएका थिएन र आज हामी नेपाली हो भन्न सकेका छौँ।
हजुर,
यदि उहाँहरू नभइदिएको भए आज तपाईँ क्यामेरा बोकेर कहाँ हिँड्न पाउनुहुन्थ्यो? प्रकाश भुजेल झाँक्री भएर कहाँ बस्न पाउँथे?
होइन,
आज अङ्ग्रेजले आएर खतम पारिसक्यो। तपाईँ प्रश्न नसोध्नुहोस्, म भन्छु तपाईँलाई, पहिला कुरा त सुन्नु पर्यो नि त। अङ्ग्रेजले आएर खतम पारिसक्यो। हाम्रा पृथ्वीनारायण शाह, महेन्द्र राजा, वीरेन्द्र राजा, ज्ञानेन्द्र सरकार जस्ता व्यक्ति यो संसारमा छन् र आज नेपाल हो भन्न पाउनु भएको छ, स्वतन्त्र रूपले बोल्न पाउनु भएको छ। अधिकार उहाँहरूले दिएको आज होइन, अधिकार उहाँहरूले दिएको यो प्रजातन्त्रमा बोल्न पाउनु भएको छ। त्यही भएर
त्यही भएर तपाईँ स्वागत गर्न अगाडि पुग्नु।
एकदम म त राजाको मान्छे हो। किन हुँ भन्दाखेरि गर्व साथले नेपाली झन्डा ओढेर नेपालको झन्डा हातमा बोकेर हिँड्न पाउँदाखेरि मेरो शानै छुट्टै छ। बेलायतको महाराजाले 21 तोपको सलामी ठोक्या जस्तो झप्प बस्नु र पार्टीको झन्डा बोकेर मासु र भात खाने नपाए त गरेर दौडिनु फरक छ।
यहाँ
त्यही भएर राजा भनेको राजा, किङ is the king.
राजाको छेउमा बस्दा तपाईँलाई नि राज शक्ति आएको जस्तो महसुस भयो उसो भए।
हो, हामी त्यही पुर्खा हौँ नि त, हाम्रो पुर्खा हुन् नि त। भुजेलका पनि इतिहास एकचोटि खोताल्नुहोस् त, भुजेल पनि राजा भएका छन्।
हो,
भुजेलले पनि यो देशको शासन सत्ता चलाएका कति वर्ष भन्नु न, फेरि लेखिएका छन् 9-10 वर्ष त उहाँहरूले त राज्य सत्ता हाँकेर बसेका मान्छे।
कति वर्ष हो चलाउनु भयो?
अनि यस्तो मान्छेको हामी पनि
होइन, शाहवंशीय राजा भन्दा त तपाईँले भनेको भुजेल राजा भन्नुभयो होइन, पहिला त तपाईँको पुर्खा चाहिँ राजा रहेछ नि त नि।
भुजी राजा थिए, हाम्रो भुजी राजाहरू थिए। जब हाम्रो भुजी राजा पुरकोट, यो तपाईँको चाहिँ अर्नाकोट, भुजी खोला आसपास चाहिँ ढोरपाटन, ढोर राज्य भनेको चाहिँ 2200-2300 राज्यमा चाहिँ उहाँहरूले करपझाप बनाएर आफ्नो इलाका बनाएर चाहिँ हाम्रा भुजेल जातिको चाहिँ राजा त्यहाँ चाहिँ भुजी राजा अन्तिम राजा चाहिँ थिए, भुबी राजा चाहिँ भुजी राजा। उहाँको नाम सुन्दा पनि आज गर्व, उहाँको रगत हामी त अझ।
एकदम
अनि राजालाई राजाले सम्मान गर्दैन त, राजाले राजा मान्छे जसले चिन्छ राजाको सङ्गत गर्ने राजै हुन्छ।
राजै हुन्छ होइन।
स्यालको सङ्गत गरे स्याल, कुकुरको सङ्गत गरे कुकुर, भैँसीको सङ्गत गरे भैँसी, बाख्राको सङ्गत गरे बाख्रा। जर्मन सिबर पाल्छौ, जर्मन सिबर घरमा पालामा सिंह राजा हुन्छ त, बाघ पाला राजा हुन्छ त। बाघ पालीको घरमा जन्मिया मान्छे हामी कहाँ त्यहाँनिर तपाईँको सुँगुर पालीको घरमा जन्मिया हो र हामी कहाँ तपाईँ कुकुर पाली घरमा जन्मिया हो त, हामी स्याल पालीको घरमा जन्मिया हो त। टाइगर is the tiger, उहाँ बाघ होइन सिंह। त्यही भएर सिंहको सङ्गत गर्नु छ अनि सिंह बनिन्छ। तपाईँहरू त्यो सिंहको सङ्गत नगर्ने जति सबै पिङ्ग हो हाम्रो लागि।
राजालाई सम्मानपूर्वक तपाईँले लगेर कहाँ गएर छोडिदिनु भयो? तपाईँले
कहाँ लगेर छोड्नु, घरमा लगेर छोड्यो नि, बस्ने ठाउँमा लगेर छोड्नु पर्यो नि।
दरबारमा लानुपर्ने होइन र?
होइन, तपाईँले भन्ने साथ कहाँ तिथि मिथि हेरेर सिपिएस जस्तो चिज लाउँदा तपाईँले ख्याल ख्याल सोध्नु भएको छ। विश्वको एकमात्र हाम्रो राष्ट्रलाई, हाम्रो देश नेपाललाई आज झुकेर सलाम किन ठोक्छन् त विदेशीले भन्दाखेरि एकमात्र तकमा छ हाम्रो 3 तकमा थिए, एक तकमा चोरेर लग्यो, 2 तकमा चोरेर लग्यो, एक तकमा बाँकी छ। एउटा के हो भन्दा चाहिँ सिरपेस हो। सिरपेसमा नागमणि, तपाईँको हिरा मोती पन्ना कल्की दुर्लभ चिजहरू, भगवान स्वयं विष्णु भगवान त्यो लगाइसकेपछि राजा ज्ञानेन्द्र सरकार पनि विष्णु भगवानको अवतार हुनेछ।
हो, ठिक भन्नु। यतिखेर त्यो शिरपेच त तपाईँको नेपालको राष्ट्रिय सम्पत्ति भएको छ, त्यो सम्पत्तिमा
त्यो त जनताको नासो जनतालाई छोडिदिएको छ नि। यी नेताले भइदिए त बेचेर खाइसक्थे यतिखेर। यतिखेर तपाईँले हेर्न पाउनुहुन्छ यो न त नेताको घरमा अहिले तपाईँ जान पाउनुहुन्छ। राजाको बसेको दरबार हेर्नुहोस् त एकचोटि, कति साधारण मान्छे बसेको जसरी बस्ने रहेछ।
त्यो जिम्मा दिएको नासो फेरि तपाईँको लाउन किन आउनुभयो भन्ने कुरा हो के?
यहाँ सुन्नुहोस् न, तपाईँ कुरा आज मन्त्रीको घरमा जानुहोस्, हिरा मोती ट्रायल पनि विदेशबाट ल्याएर टाँसेको हुन्छ भित्तामा। आज राजा महेन्द्र राजा वीरेन्द्रले बनाएको सम्प्रदायभित्र जानलाई आज यी नेताहरूले पनि त्यहाँपछि के बनाइदिएको छ, सङ्ग्रहालय बनाइदिएर पैसा तिरेर हेर्न जाने, त्यो पैसा ल्याएर ग्वाममा हानि गरेर बसिरहेछ। खबरदार, त्यो गर्न पाइँदैन हाम्रो राष्ट्रिय सम्पत्तिमाथि। हेर त हिजो सिंहदरबार जल्यो, हिजो चाहिँ यहाँ यो भनौँ न सर्वोच्च उच्च अदालत देख्नु हरेक चिज जल्यो, तर राजाको दरबार किन जलेन थाहा छ?
हो,
किनकि त्यहाँ त गिद्धे नजर लाउने साथ पाक लाख पाक लाख रगत छादेर मर्छन्, मुटु फुटेर मर्छन्, मुटु फुटेर मर्छन्।
राजदरबारमा
राजदरबारमा आँखा मात्र लाउनुहोस् तपाईँ नेपाली, त्यो दिन त तपाईँ नेपाली नै हुँदैन, यो संसारै सकिन्छ।
राजा वीरेन्द्र पनि त त्यस्तै गरी पक्लकै ढल्या हो त।
भस्म खरानी नै। यहाँ सुन्नुहोस् न, राजा वीरेन्द्र पक्लकै ढल्नु कारण छ राजाको पनि वंशमा साइलो माइलो ठाइलो, जेठोलाई नसकाइकन साइलोको पाला आउँदैन, माइलोलाई नसकाइकन साइलोको पाला आउँदैन, साइलोलाई नसकाइ कान्छाको पाला आउँदैन। उनीहरू भनेको उनीहरूको रीतिरिवाज पहिल्यैदेखिबाट त्यस्तो छ, उनीहरूको कुरै छोडिदिउँ न।
राजा भएपछि पुरा आयु बाँच्न पाउँदैन भन्ने तपाईँको अर्थ
हो, राजा भएपछि पुरा आयो किन बाँच्न पाउँदैन भन्दाखेरि हिजो त्यस्तो थियो, पालो पैँचो हो यो सबै।
सबैलाई पालो दिनु पर्यो
अब एक दिन त यो संसार छोडेर जानु छ, हो बेलामै जाने।
भन्ने बेलैमा जाने।
अनि किन मर्ने गरी चाहिँ पार्टीको अध्यक्ष भएर खाएको खाएकै प्रधानमन्त्री 7 चोटि 9 चोटि किन बन्न पर्यो? देऊ न गरिबको छोराहरूलाई, तिमीहरूको नि पालो मजाले बाँध्ने आइहाल्थ्यो नि त। अब यो देशमा अन्तिम विकल्प भनेकै राजा छ।
अब प्रजातन्त्र दिवसको दिन राजाको तपाईँको महत्त्वपूर्ण सन्देश आयो यतिखेर, चुनावको मुखमै आयो, कस्तो लागेको छ तपाईँलाई यो विषयमा?
हो। अब चुनावको मुखमा आयो, अब यतिखेर उनीहरूले बुझेदेखि अहिले राष्ट्रिय सम्झौता गरेर सर्वपक्षीय सरकार गठन गरेर राजालाई त्यो सिटमा लगेर राखिदियो भने देशको उन्नति प्रगतिमा धेरै चाहिँ भन्दिनँ, 2 वर्षमा कायापलट हुनेछ।
के छ?
गोडा 2 वर्षमा, गोडा 2 वर्षमा, एउटा सुन्नुहोस् पत्रकारज्यू, गोडा 2 वर्षमा कायापलट हुनेछ। तपाईँ मोबाइल बोकेर खिच्न आउनु भएको छ, तपाईँले एआइटी क्यामेरा बोकेर आउनुहुन्छ 2 वर्षभित्रमा कायापलट हुन्छ।
2 वर्षमा कायापलट हुँदैछ,
नेताले जस्तो ढाँट्दैनन् नि राजाले, नेताले जस्तो बोल्छन् हामी जस्तो बोल्छन् र राजा, उनीहरूले त तिथि मिति पूर्व पश्चिम उत्तर दक्षिण साँची राखेर देवी देउता तगुरु जगुरु नेताका बुढाबुढीको सधैँभरि टाँसेर हनिमुन मनाउन जान्छन्। राजा र रानी कहिले मनाउँछन्? हनिमुन मनाएको हेर्नु भएको छ?
दरबारमा हुन्छ त्यहाँ त, दरबारमा हुन्छ त्यहाँ व्यवस्था सबै कुराहरू
दरबारभित्र पनि एउटा खोपी भन्ने हुन्छ, त्यहाँ पनि राजा रानीलाई भेट्ने समय हुन्छ।
हो।
दिन मिथि तिथि बुढाबुढी झाड खाएर लड्खाएर यहाँ नेताको हेर्नु त बेहोस कान्छी बुढी ल्याएर यतातिर राखेको छ, जेठी बुढी साइली बुढी उता माइली बुढी यता। राजाको कहिले पनि त्यस्तो कुरा सुन्नु भएको छ त? राजाको छोरा दरबार छोडेर हेर्नुहोस्, दरबार छोडेर सामान्य गरिबको परिवारसँग घरमा बसेर बडा रोड्दै बडा रोड बढार्दै हिँड्छ बिचरा।
रानीहरू पनि धेरै
किन हो थाहा छ? पारा सरकार सबैले मुर्दाबाद मुर्दाबाद भन्छ है, पारा सरकार ए गजडी गाँजा खाने मान्छे भन्छ नि, तर गाँजा उसले किन खायो थाहा छ?
एकदम हो।
देशको चिन्ताले खायो। यो जनताको हो, देशको चिन्ताले खाएको हो नि त।
ए देशको चिन्ताले,
राजाको छोरा भइसकेपछि आज देशको हालत के भयो? आज देशको हालत हेर्नुहोस्, दिन प्रतिदिन मान्छे मरेका छन्, हानेका छन्, गोली ठोकेका छन्। अनि राजाको छोराले सहन सकेन नि, ऊ त राष्ट्र देशभक्ति हो, उसको अगाडि यो हुँदाखेरि त कति रुन्छ होला कठैबर। भारत सरकार जय नेपाल, प्रकाश भुजेल जिन्दाबाद छ। 2-3
त्यही चिन्ताले गर्दाखेरि थाइल्यान्ड पुग्यो होला फेरि। अब
होइन, जहाँसुकै जाउन्, अरू जहाँसुकै जाउन्, तपाईँलाई टाउको दुखेको कुरै होइन। पत्रकारज्यू, तपाईँ त्यो अर्को कहाँ गयो के गयो, तपाईँलाई ल राजा बनाउनु पर्ने त हामीले मान्दैनौँ नि त।
होइन, त्यो भन्ने कुरा होइन, लोकतान्त्रिक पद्धतिमा आउनु पर्यो भन्ने कुरा हो क्या।
होइन पत्रकारज्यू, लोकतान्त्रिक हो कि यो बौद्धिक हो कि म सौदीको म जान्दिनँ। राजा भने राजा, राजाले सुन बेच्छ, नुन बेच्दैन है, नुन बेच्दैन।
होइन, यतिखेर आम जनमानस तपाईँको चाहिँ देशभरि चुनावको लयमा जाँदाखेरि यो बेलामा पुरा नहुने माग अगाडि सार्दाखेरि त यो त चुनाव बिथोलिने काम जस्तो भएन र भने प्रकाश गुरु।
होइन, चुनाव दिएको छैन, चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ। गरिबको छोरा चाहिँ प्रधानमन्त्री हुनुपर्छ यो देशको।
फेरि तपाईँ त्यो भन्दै हुनुहुन्छ भनेपछि उहाँलाई कतिखेर कहाँ कुन ठाउँमा लगेर स्पेस दिने त नेपाल सरकारले? सुशीला सरकारले सक्दैन नि यतिखेर।
राष्ट्रपतिको रूपमा होइन, सुशीला सरकारले सक्नुहुन्छ, सुशीला सरकारले बाटो खोलिदिइसक्नु भएको छ। पुलिस प्रशासन बचाउन राजा चाहियो, सशस्त्र बचाउन राजा चाहियो, नेपाल आर्मी बचाउन राजा चाहियो, सर्वोच्च उठ्न राजा चाहियो, जिल्ला अदालत उठ्न राजा चाहियो, अड्डा अदालतदेखिबाट देश बचाउन, राष्ट्र बचाउन, जनता बचाउन, तपाईँ र हामी बाँच्नको लागि नेपाली हुँ भनेर बाँच्नको लागि राजा चाहिन्छ।
अनि यत्रो तपाईँले भने जस्तो आम नेपाली जनमानसले चाहेको रहेछ, उहाँ आउन किन आउनु भएन?
हो, ज्यानको माया छ नि, आउँदैनन् नि।
ज्ञापन त हो नि त नि।
पार्टीको अलिअलि चाख्न पाएको छ, नेपाल सकिन लागिसकेको छ, अमेरिकाबाट चाहिँ गोली यसरी ताकिरहेछ, वान मिस त ज्ञान फिनिस भनेर माथिबाट हानिरहेछ। अब त्यही भएर
भनेपछि देशी विदेशीसँग उहाँ पनि डराउनु भएको छ। उसो भए राजा, तपाईँले अहिले भन्दै गर्दाखेरि राजा
को डराउनु? राजा कुनै हालतमा डराउँछ? राजाको परेको ठाउँमा हामी मर्न तयार छौँ, हामी चटचटी घाँटी काट्न तयार छौँ, हामी सट्टै शिरपाती खुकुरी लिएर यसरी रेटेर मर्न तयार छौँ, हामी विदेशीको दास बन्न तयार छैनौँ। नो, हामी यस्ता यस्ता यो अहिले युट्युबमा बनेका या फेसबुकका नेता मान्नेवाला छैनौँ। हामी वास्तविकमा नेता भनेको, वास्तविकमा भूमिपुत्र भनेको राजभक्त, राष्ट्रियता, राष्ट्रियतालाई चाहिँ सधैँभरि मान्यतामा राख्ने, विदेशी धर्म सर्म सबैलाई समेटेर राख्न सक्ने भनेको नै हिन्दू वैदिक सनातन धर्म भनेको प्राकृतिक धर्म हाम्रो, किराँत धर्म, बौद्ध धर्म, यी सबै मिलेर बसेका छौँ हामी। यो धर्म फुटाल्ने काम चाहिँ कुनै राजनीतिकले नगरियोस्, खबरदार, फेरि राम्रो हुनेवाला छैन।
अघिल्लो दिन राजालाई निर्माण निवास पुर्याइसके पछाडि भोलिपल्ट गएर फेरि पार्टीलाई भोट माग्न तपाईँ जानुभयो, किन जानुभयो?
होइन, कुन चाहिँ पार्टीलाई भोट माग्न गएको देख्नुभयो तपाईँले? देखाउनुहोस् प्रमाण छ।
होइन, यहाँ पत्रकार साथीहरूले यो कुरा भनेको छ,
होइन, तपाईँले प्रमाण देखाउनुहोस् पत्रकारज्यू। त्यो जथाभावी तपाईँ मनगढन्ती कुरा र मान्छेको लैलै मिलाएर तपाईँ देश बिगार्ने काम नगर्नुहोस्। हेर्नुहोस्, हामीले अहिलेसम्म कसै पार्टीलाई भोट मागेको छैनौँ र माग्नेवाला पनि होइनौँ,
कसैले माग्नु न भोट उसो भए यतिखेर।
माग्दैनौँ हामी। मागे पनि हामी राम्रो मान्छेलाई माग्छौँ, हामी राम्रो मान्छेलाई माग्छौँ, राम्रो मान्छेलाई चाहिँ दे भन्छौँ। तर कुनैलाई हामी कुनैको दासी र हली बनेर कसैको मासु भातमा बिकेर र 1-200 पैसामा, 1-2 हजार पैसामा बिकेर कसैको झन्डा बोकेर भोट माग्न जानु पर्यो भने यो टाउको काटेर खोलामा फाल्छु।
अनि तपाईँको फेसबुक रिलमा देखाएको छ त्यो कुराहरू,
होइन, फेसबुकमा त के के देख्नुभयो, के के देख्नुभयो, मैले नचला पनि हुन्छ, एआईबाट पनि हुनसक्छ त, एआईमा पनि हुनसक्छ त्यो कुराहरू।
ए एआईमा लगाएर जोडिदिनु भयो उसो भए।
सबै कुरा सत्यता, यी नेताले त झुट बोल्नु हुन्छ भने हामीले बोल्नु हुँदैन। यिनीहरूले चाहिँ जे बोल्दा पनि हुने, यिनीहरूले बोलेको कुरा चाहिँ सबै गलत, हामीले बोलेको कुरा सबै सही, हामीले बोलेको कुरा सबै गलत, यिनीहरूले बोलेको कुरा चाहिँ असही भन्ने हुन्छ। त्यही भएर अहिले त हामी बोल्छौँ, एआईलाई दोष लगाइदिन्छौँ। ल के हुन्छ?
उसो भए राजा पनि एआई बनाएर ल्याइदिनु त गुरु, के छ तपाईँको?
तपाईँले भने जस्तो हुँदैन। त्यो तपाईँ खुरुक्कन यो शब्दलाई चाहिँ रिटर्न गर्ने हो कि नगर्ने, नत्र भने तपाईँको ज्यान धराप छ है। अब साथी हो, हामीसँग तपाईँहरू किन डराउनु भएको छ अहिले भने हामीलाई राम्रोसँग थाहा छ।
होइन, एआई को जमाना छ सबै।
तपाईँको मनमा राजा छ, तपाईँको तनमा राजा छ, राजा आउनै पर्छ भन्ने सोच तपाईँको पनि छ। तपाईँको विचार, तपाईँको बुद्धि, तपाईँको सोच, तपाईँको सबै चिजहरू राजामा छ। तर यसो के भनेर मसला हालौँ कि भन्ने मात्र तपाईँको सोच विचार हो। तर भन्नै पर्दाखेरि राजा यो देशमा आवश्यकता तपाईँलाई पनि चाहिएको छ पत्रकारज्यू। नढाँटिकन भन्नुहोस्, सत्यता कुरा भन्नुहोस्, तपाईँ डराउन पर्दैन। यो हो प्रजातन्त्र। यो राजाले चाहिँ जबसम्म यो कति 47को दफा कि कति 48को दफा यो फल्टाइसकेपछि तपाईँहरू आनन्दले ढुक्क पाराले सुतेको जस्तो हुन्छ, खाएको जस्तो ज्यानमा लाग्छ। अहिले त निन्द्रा नपुग्या जस्तो मान्छे हुनुभएको छ। क्यामेरा हेर्दाखेरि तपाईँको आँखामा चाहिँ पावरले हाल्न पर्ला जस्तो भएको छ। तनावले तपाईँको टाउकोमा ऋणै ऋण छ, छोराछोरीलाई पढ्ने ठाउँमा त्यस्तै महँगी छ, खानेकुरामा त्यस्तै महँगी छ। अहिले तपाईँलाई रातभरि निन्द्रा लागेको छैन। डिप्रेसनको दबाई तपाईँले पनि खान सक्नु भएको होला, हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। त्यो औषधि छुटाउने भए चाँडै राजा ल्याउनु पर्छ यो देशमा, होइन भने त्यो विकल्पहरू केही छैन। त्यहाँ माथि डोज थप्नु पर्यो भने तपाईँको होस पनि हुँदैन यो संसारमा सायद। म
अनि तपाईँले यो भन्दै गर्दा जेनजीको युग आइसकेको छ यतिखेर। जेनजीको युगमा बुढो राजा किन चाहियो भन्ने कुरा हो के।
हो, तपाईँले सही कुरा गर्नुभयो। जेनजीले खोजेको राजा नै हो। यदि जेनजीले राजा ल्याएन भने जेनजीको हालत के बनाउँछन् थाहा छ? अबको सरकारले पानी मुनि गए पनि छोड्दैन, आकाशमा गए खुट्टामा तान्छन्, जमिनमा भएपछि टुपीमा तान्छन्, बाटोमा गए बाटोमा हान्छन्, रोडमा गए रोडमा हान्छन्, घरमा गए घरमै हान्छन्। जेनजीको जिन्दगी खराब छ, धराप छ। त्यसैले म चाहिँ भन्छु जेनजी बाँच्नको लागि, हाम्रा भाइ बहिनी दाजुभाइ बाँच्नको लागि अबको आवश्यकता नै राजा हो। यो कुरा बुझ्नुहोस्।
राजालाई ल्याउँछु भन्ने मसियाको रूपमा अगाडि बढ्नुभएको कमान्डर दुर्गा प्रसाई यतिखेर जेलमा हुनुहुन्छ।
ए
तपाईँ के भन्नुहुन्छ? तपाईँ हिँड्न जानु पर्दैन।
अब उहाँलाई त एउटा यस्तो छ, उहाँ त जाने आउने उहाँको ठेगान छैन दाइको। दुर्गा दाईले के गर्नुहुन्छ भन्दाखेरि संविधानभित्र रहेर काम पनि गर्छु भन्नुहुन्छ, कहिले राजाको पछि भन्नुहुन्छ, कहिले के को पछि म आफै राजा बन्ने भन्नुहुन्छ। दाईको उयो बोलीको ठेगाना पनि भएनन्। तर यो दुःख लाग्दो कुरा के छ भन्दाखेरि दुर्गा दाई पनि एउटा पीडित मान्छे हुन्, ऊ देशप्रेमी हुन्, धर्मप्रेमी हुन्। उनले बोलेको कुरा सत्य सत्य हुँदै गएको छ। दुर्गा प्रसाईले पनि बिचरा उहाँ दाईले प्रकाश भुजेलले भविष्यवाणी गरे जस्तो दुर्गा प्रसाईको मुखबाट निक्लिएको बोली एक कुरा पनि मिस खाएको छैन। यिनीहरू हेलिकप्टर चढेर भाग्नुपर्छ भने भाग्ने नै बन्यो, यिनीहरूले ठाउँ ठाउँमा गोदे खान्छन् भने गोदे पनि खाए, अहिले यिनीहरूको बाँस र घाँस हुन्छ भने त्यो पनि भयो, विदेशी सरकार छ भन्दाखेरि त्यो पनि हो रहेछ। सत्य समाचार दुर्गा प्रसाई दाईले भनिदिएको कारणले गर्दा बिचराभित्र परे परे उहाँ फ्ल्याङ्की मान्छे तोकेर भन्नुहुन्छ क्या, ड्याम ड्यामी यो फलाना यस्तो ढिस्काना यस्तो उस्तो भन्न थाल्नुहुन्छ।
एकदम हो। सरकारले गर्नुपर्ने काम उहाँले गरिदिरहेको छ यतिखेर, प्रमाणहरू धमाधम ल्याइदिनु भएको
हो एकदमै। अब दुर्गा प्रसाई दाईलाई म चाहिँ के भन्छु भन्दाखेरि तपाईँ एकचोटि तपाईँ अभिभावकको रूपमा हामी हेर्न चाहन्छौँ, तपाईँ पनि जे पाए त्यही मुखमा आएको कुरा बोल्दै नहिँड्नु दाई।
छ।
बोल्ने भाइहरू छ त लाउनु न हामीलाई। तपाईँ होइन, म त त्यस्तो बोल्दिनँ, मलाई जे पाए त्यही बोल्न आउँदैन।
ए तपाईँ जे पाए त्यही बोल्नेमा पर्नुभयो उसो भए।
ए भाइ यसो भन भन्यो भने मिलाएर हामी पनि हिंस त दिन्थ्यौँ नि, तर दाईले चाहिँ 81 ड्याङ्ग छुरी हाने जसरी बोल्ने, गोली एसएमजी पड्काएको जसरी पड्किने, अनि पछि चाहिँ ह्या भनेर त हुँदैन। दुर्गा दाईको बोलीको ठेगान नभएको कारणले गर्दा नि उहाँले धेरैचोटि दुःख पाउनु भएको,
उहाँलाई बाहिर कहिले निकाल्ने अब?
निक्लिसक्नु भएको छ, उच्चले बोलाइसकेको छ, सर्वोच्चले अब बाहिर
म्याद थपेपछि कम्तीमा एक हप्ता दुई हप्ता त बस्नु पर्ला नि त फेरि भित्र।
अब चुनावभन्दा अगाडि नै उहाँ निक्लिनुहुन्छ होला सायद। अब देशव्यापी रूपमा आन्दोलन बन्द भनिदिनुहुन्छ, तर सकेसम्म राष्ट्रिय सम्झौता सर्वपक्षीय सरकार बन्नको लागि हामी सबै मिलेर जाउँ। एक आपसमा चुनाव हुनुपर्छ, चुनाव हुन पर्ने होइन, हुनुपर्छ। चुनाव चाहिँ कसरी हुनुपर्छ भन्दाखेरि मिलिजुली गयो भने अब चुनावपछि रक्त लडाइँ झगडा हुँदैन। यदि मिलेन भने त
एकदम हो। होइन, आज भोलि नै लडाइँ सुरु भइसक्यो। रौतहटमा तपाईँको उहाँ कर्फ्यू लागू भइसकेको छ, ठाउँ ठाउँमा झडप भइसक्यो, झन्डा जलाइसकेको छ।
झन्डा जलाएको हिसाबमा एउटा एउटा न्यु खोजिया छ। तर एउटा कुरा याद गर्नुहोस्, नेकपा माओवादीको पनि झन्डा जलाएको छ, माओवादीको पनि ब्यानर बोर्डहरू च्यातिएको छ, तर माओवादीले कहिले पनि त्यस्तो चाहिँ दुस्साहस कहिले पनि अहम देखाएन भने हिजो त्यो झन्डा जलाएको भरमा चाहिँ अब आगोजानी लगाएर मान्छे शुद्ध मर्ने बनाएर त्यो ढोका थुनेर चाहिँ आगो लगाइदियो भन्ने कुरा, यस्तो यस्तो कुराहरूले चाहिँ नेपालमा अलिकति सुरक्षामाथिको यो चुनौतीको कुरा हो।
एकदम चुनौती हो,
अब सुरक्षाकर्मीहरूले पनि अब एकदमै आफ्नो ज्यानभन्दा ठुलो होइन सबै कुरा, तपाईँहरू पनि एकदमै विचार गरेर बस्नु होला।
एकदम
सबैसँगै लुटेका हतियारहरू छन् होइन, अब जिन्दगी कुन बेला के हुन्छ भने थाहा छैन होइन, अब सट्टा हानिदेला ओर्देला मारिदेला होइन।
एकदम हो, एकदम हो,
त्यही भएर सुरक्षा साथीहरू पनि तपाईँहरू पनि एकदमै अब बरु पहिला नै पूर्व तयारी बस्नु होला होइन। म्यादी प्रहरीहरू बिचरा मैले धेरै देखेँ अहिलेको दुःखमा म्यादी।
एकदम हो। आमा छोरी पनि गएका छन् बिचरा, हेर्नुहोस् न अब।
अनि म्यादी प्रहरीहरूलाई चाहिँ के हुँदो रहेछ भने एकजना नेपाल प्रहरीको सिपाहीलाई चाहिँ 20 जना जति म्यादी प्रहरी भागमा हुँदो रहेछ, अनि कमान हुँदो रहेछ, सबै प्रहरीहरू भित्र सुत्ने, म्यादी प्रहरी चाहिँ रातभरि डल्ली टेकेर बाहिर बसेर दुःख देख्दा मलाई चाहिँ लास्टै रुन मन लाग्यो होइन।
ए कमान्डिङमा रोडको छेउमा हो,
40 दिन त्यसरी दुःख नदिनुहोस् होइन।
एकदम
अब प्रहरीहरूले पनि अब यो 40 दिनको लागि भाडामा ल्याएको हो भनेर मर्ने गरी अगाडि हान्न लाउनु, अगाडि द्वन्द्वमा लाने, उनीहरूको ट्रेनिङ छैन, उनीहरूसँग अहिले भनेको जस्तो हतियार छैन होइन। प्रहरीहरूमा त अब एउटा छुट्टै इज्जत छ नि त, प्रहरीको ड्रेस लगाएर त तर्सिन्छ।
हो नि, हो, ट्रेनिङ हुन्छ, सबै हुन्छ।
यसपालि लुगा चाहिँ सेम प्रहरी रहेछन्। अब उहाँहरूको यसपालि फेरि के हो होइन, जुत्ता गोलिस्टरमा भन्दा पनि अहिले उहाँहरूलाई कोहीले त आफ्नै पैसाले किनेर छन्, पुलिस बुटै किनेर छन्।
जुत्ता गोलस्टरमा गएको छ। ए हजुर,
कोही कोही मान्छेहरूले चाहिँ मैले यसो देखेको अहिले चाहिँ मायादी प्रहरी भन्न पनि नहुने रहेछ होइन, अहिले चाहिँ निर्वाचन प्रहरी कि के भन्न पर्ने रहेछ।
ए निर्वाचन प्रहरी,
एकदमै धेरै दाजुभाइ दिदीबहिनीहरू खटेका छन्, तर उहाँहरूसँग त्यति राम्रो सेल्फ डिफेन्स गर्ने उहाँहरूसँग शक्ति छैन र उहाँहरूलाई चाहिँ हतपत अगाडि लगेर कतै छोराछोरी ज्यान नमेटाइदिनु होला, नसिद्धाइदिनु होला होइन।
एकदम हो, पक्कै पनि हो, एकदम हो,
सानो कुराले गर्दा भोलि ज्यान जान सक्छ। हामी नेपाली हौँ, मिलेर जाउँ, चुनाव हुनपर्छ। चुनाव म एउटा न एउटा प्रधानमन्त्री पनि चुनेर आउनुपर्छ, गृहमन्त्री चुनेर आउनुपर्छ।
एकदम हो,
हामी चुनावलाई अवरोध गर्दैनौँ, हामी पनि साथ दिन्छौँ। तर हामीले पनि हामी नेपाली भएको कारणले गर्दा अभिव्यक्ति र हामीले बोलेका शब्दहरूलाई पनि मध्यनजर नेपाल सरकारले राख्नुपर्छ। हामी नेपाल सरकारलाई सहयोग गर्न तयार छौँ।
होइन प्रकाश गुरु, जस्तो भनौँ न चाहिँ राजाको अभिव्यक्ति आइसके पछाडि अहिले विभिन्न स्वतन्त्र नेताहरूले पनि यतिखेर आम चुनाव भनेको बहिष्कार गर्नुपर्छ भन्ने पक्षमा गइसकेको छ नि त। एक किसिमबाट चाहिँ छुट्टै क्रान्ति आइसकेको छ कि यतिखेर।
यो क्रान्ति भन्दा पनि अब आज राष्ट्रिय स्वतन्त्र पार्टीको जताततै हाई हाई छ।
एकदम
देशव्यापीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सिट चाहिँ अब तपाईँको चाहिँ 100 भन्दा माथि नाङ्छ भनेको छ। तर मैले चाहिँ चुनाव भयो भने 35 सिटबाट माथि उहाँहरूको नाङ्नु समानुपातिकसम्म उहाँहरूको 35-36 जति हुनसक्छ।
35सम्म तपाईँले अड्कलबाजी गर्नु भएको छ।
अब त्यो पनि अब धाँधली भयो यताउति भयो भने त्यो पनि फेरि तल खुसिन सक्नुहुन्छ। बालेन शाहको क्रेजले गर्दाखेरि 10 सिट बढ्यो कि भन्ने कुरा हो ठाउँ ठाउँबाट।
एकदम
सिन्धुपाल्चोक जिल्लामा हेर्नुहोस्, अब लाल किल्ला छ। सिन्धुपाल्चोक जिल्लामा अब काङ्ग्रेसको लाल किल्ला, माओवादीको लाल किल्ला छ, एमालेको लाल किल्ला छ।
एकदम एमालेको पनि छ।
आफ्नो गढ छन्। अब कि सबै कि मर्न पर्यो, नमरिकन त हुँदै हुँदैन। अब सबै आफ्नो पार्टीका एमालेको एमालेमै छ, काङ्ग्रेसको काङ्ग्रेसमै छ। त्यो रोडमा आएको चाहिँ कहाँबाट आयो भनेर भन्छु, यसो हेर्छु भोट लिस्टमा नाम नभएकै रहेछन् सबैजना। मैले त अनुसन्धान गणन पनि गरिसकेँ माथि।
ए हजुर हो,
लगभग 10,10,000 जना जाँदो रहेछन्। 10,000 जनामा पार्टीको लगभग पार्टीको 3,000 जना जान्छन्। अनि हेर्नको लागि 4,000 जान्छन् हेर्नको लागि।
एकदम हो।
अनि 3 र 4ले 7,000 भयो, बाँकी 3,000 चाहिँ झुकिएर क्या तपाईँको के रहेछ भनेर त्यो झुकिएर होइन, बाटोघाटोमा यसो भाइरल हुने होइन, यताउति गरेर 10,000 जना चाहिँ उपस्थिति हुन्छन्।
उम्मेदवारको कस्तो रहेछ, टुरिस्ट आएको छ धेरै जस्तो। ए जाँदाखेरि हुलमुलमा पुगिहाल्ने।
भोट लिस्टमा नाम भनेको उहाँहरूको बढीमा बढी भयो 4,045 जना।
एकदमै हो, सही कुरा हो।
4,045 जनाको भोट लिस्टमा नाम हुन्छ। त्यो भोट लिस्टमा पनि सबैले हाल्छन् भन्ने छैन।
सबैले भोट हाल्दैनन्।
चुनाव दिन त्यसको अब के खाइदिएको छु र भन्छन्, मासु र भात लम्म हान्छन्, सुतेर बस्छन्, जाँड खाएर बस्छन्।
एकदम हो, हो हो,
बुथमा गए आर्मीले हान्छन्, लातको लात पड्काइदिन्छन्। यसपालि त दायाँ बायाँ गऱ्यो भने पुलिसले पनि ठोकिहाल्छन्।
एकदम।
यसपालि त बुथको भाँडो चलाउन पाइँदैन, यसपालि त पहिला जस्तो घोटाला गर्न पाइँदैन। यसपालि गोदै बेसमारी खानुभन्दा बरु सुत्नु नै फाइदा भनेर सुतिदिन्छन्। स्वतन्त्र पनि हेरे हेरे, पार्टी पनि हेरे हेरे, जनता यसपालि जनता लिएर जान लागिसक्यो, गाडी रिजर्भ गरेर भट्टाभट्टी गाउँ लिएर जान लाग्छ। मलाई पनि 5-10 जना नेताले फोन गरेर ल है यसपालि भनेको छ, अब यसपालि कहिले यसपालि चुनावै नहोला जस्तो चाहिँ के गर्नु भन्छु म होइन।
कहिले 2-2 वर्षमा गर्ने भनिदिन्छ फेरि होइन,
अब 84मा हुनुपर्ने ठाउँमा अहिले झ्याप्रेकै अहिले 82मै भयो। अब 82 नपुग्दै फेरि 84मा फेरि होला जस्तो लाग्छ मलाई यो कुराले।
अर्को चुनाव हो, यस्तै तरिका हो भने त हो नि।
दुई तिनवटा चुनाव होला जस्तो छ भट्टाभट्टी। मलाई दुःख लाग्छ देशप्रतिको यो असमदारी, यो देशप्रतिको भनौँ न एउटा दुःख दर्दनाक यो घडीमा यतिखेर म प्रकाश भुजेललाई नेपाल तान्त्रिक झाँक्री सङ्घले सम्झिन चाहँदा स्वर्गीय हाम्रा पिता मेरा कृष्णबहादुर भुजेल बुवा, बरु उहाँले कुनै राजनीतिक नै गर्नु भएन, आज म नै एउटा र चाहिँ यो राजनीतिको कुरा गरिरहेछु।
हजुर हो,
म पनि यो राजनीतिक कुरा चाहिँ अब बहिष्कार गरेर अब म धर्मको कुरा गर्नेतर्फ तन्त्र मन्त्रको विषय कुरा गर्छु।
तान्त्रिक तन्त्र मन्त्रको विषयमा चाहिँ कुराकानी गर्ने हो।
मलाई यो पहाडो र कनै चिलाइन लुतो भने जस्तो यो ताइन दुईको कुरा हो।
होइन, यो जनचेतना जगाउनेमा प्रकाश भुजेलको पनि धेरै महत्त्वपूर्ण कुरा छ कि।
छोडिदिनुहोस् यहाँ त ताइन दुईको जनचेतना। राजनीतिक राजा, अब राजा आफ्नो ठाउँमा छन्, अब प्रधानमन्त्री आफ्नो ठाउँमा छन्, गृहमन्त्री आफ्नो ठाउँमा। मलाई तातो न भुत्लो कनाइ न चिनाइ यो ताइन तुईको कुरा केलाई गर्नु? अब मेरै घरको मान्छेसँग म कुरा गर्न भ्याउँदिनँ। यो क्यामेरा ल्याइसकेपछि खालि राजा को बन्छ रे, प्रधानमन्त्री को बन्छ, गृह मै बन्ने हो। अनि झापामा कसले हार्छ रे, केपी ओलीले हार्छ भन्ने भन्छन् यहाँ कोही पत्रकार त कहिले आएर मनगढन्ती कुरा गर्छन् यहाँ, केपी ओलीले हार्छ, जित्छ, बालेनले हार्छ, उसले पनि जित्छ, अनि अर्को को छ त्यसले पनि जित्छ, सबैले जित्छ, हर्कले पनि जित्छ, यहाँ सबैले जित्छ।
अर्काले पनि जित्छ,
नजित्ने भने चाहिँ म मात्र रहेछु, किनकि म बोलिराख्ने, म चाहिँ नजित्ने मान्छे हो होइन। सबैले जित भए खाऊ नेपाल, पालै पालो लुटेर खाऊ, चुडेर खाऊ, घुमेर खाऊ, उडेर खाऊ, हानिदिन्छु।
बाँडी चोडी फेरि खाने।
नेता बन्न पाएको छैन, नाकको डाँडी भाँचिदिन्छु भन्छन्। यस्ता पनि नेता हुन्छन्।
अब हुँदैछ नि यता छिटै।
नेतै मान्दिनँ म यिनीहरूलाई नेतै मान्दिनँ।
प्रकाश गुरु, अन्तिममा एउटा क्वेसन सोधेँ। पछिल्लो समय तपाईँको देश दौडामा लागिरहेको बालेन छ बिरामी भएको भन्ने खबर आयो। फेरि बिरामी हुँदा हुँदै तपाईँको चाहिँ उहाँ दौडेर फेरि दमकमा चुनावको लागि प्रचार प्रसारको लागि पुग्नु भएको रहेछ।
उहाँको चिन्ता गरिदिन्छु।
यो बिरामी नै भएको हो कि के हो, तपाईँले अब यो भनिदिनु पर्यो।
सर्लक्कै हेर्दाखेरि बिरामी भन्दा पनि हिजो नेपालका एमालेको झन्डा डढाएको थियो, त्यहाँ लडाइँ पर्छ भनेर बालेन शाहज्यू एक दुई दिन यसो बिरामी बनी टोपाल्नु भयो कि जस्तो मलाई लाग्छ।
ए त्यहाँ सिम्टी उहाँको पुत्लासम्म जलाएको चाहिँ नाराबाजी भएको छ।
अनि उहाँको पुत्ला डढाएर उहाँको हंसले सातो गएको हुनसक्छ। त्यो हंस बोलाउने भने म झाँक्रीले प्रकाश भुजेलले लौ त परमेश्वरी झुमो गागी शिवा सेतो नामो कालो नामो गुरु रुठा राजा गुरु रुठा रानी गुरु मापुङ राजा गुरु मापुङ रानी शेर्मा राजा शेर्मा रानी गुरु।
एकदम एकदम एकदम
भन्दाखेरि मैले बोलाएर ल्याउँदाखेरि गुना सिंह चाहिँ आकाशमा गयो कि पतालमा गयो कि धरतीमा गयो कि हावामा गयो कि हुरीमा गयो कि पाखामा गयो कि पखेरामा गयो, छाँगामा गयो कि छयरामा गयो। यसो हेरे त बालेन शाहको सातो त जनतामा गएछ, जनतामा गएछ।
ए जनतापट्टि
जनता धेरै देख्नुभयो, आत्तिनु भयो क्या।
ए
मेरो हुँदा त्यति देख्नु भएको थिएन। अहिले त गाउँ गाउँमा जाँदाखेरि जनतै जनता, खालि फोटो खिच्ने। महँगो गाडी देख्नुभयो बालेन शाहज्यूले, अहिले उहाँ भुइँमा भाँडो हुनु भएको छ।
हो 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 हो
म भन्छु बालेन शाहज्यू, तपाईँसँग मैले भेटेको छु, लभ you, म तपाईँलाई माया गर्छु होइन, तपाईँलाई भोट दिन्छु भन्ने चाहिँ होइन, म भोट दिन्न तपाईँलाई।
एकदम हो हो।
किन दिन्न भन्दाखेरि तपाईँले सनातन धर्मको कुरा गर्नुहोस्, वैदिक सनातन हिन्दू धर्मको कुरा गर्नुहोस्, किन मलाई समानुपातिकको किन टिकट आएन त?
होइन, सबै ठाउँमा दौडिराख्नु भएको छ त उहाँ। खुवालुङमा जानु भएको छ।
धर्मगुरुहरूलाई समानुपातिकको टिकट दिन पर्दैन?
ए समानुपातिकबाट तपाईँलाई टिकट चाहियो यतिखेर,
मलाई टिकट दिएको भए म यसरी नराम्रो भन्दै भन्ने थिइनँ नि।
भोटै मागेर हिँड्नुहुन्थ्यो यतिखेर।
म त भोट त यत्रो पनि माग्दिनँ पत्रकारज्यू होइन, भोटमा आएर म जनता घरमा ढोग्न चाहिँ कुनै हालतमा पनि जान्न, त्यही ढोग्नै पर्छ भनेर यसपालि मैले आएको टिकट पनि रिटर्न गरिदिएको। केलाई ढोग्नु ताइन तिमीमा, जनता ढोगेर के पाउँछ?
यहाँ तपाईँको चाहिँ सारा मान्छे तपाईँलाई ढोग्न आउँछन्।
सारा संसार चाहिँ प्रकाश भुजेल भनेर ढोग्न आउने, म चाहिँ घर घरमा ढोग्न जाँदाखेरि तल्लाई कुकुर चोर फटा डाका भन्छन्, मलाई गाली खान म केलाई जानु?
हो, फटाहरूले जिताउन तपाईँले भोट माग्ने कुरा पनि भएन।
फटाहरू जिताउनको लागि म सच्चेन मान्छे केलाई जानु? त्यसैले मलाई यस्ता कुरा नगर्नुहोस्। बालेन शाहको ज्यूको सातो म बोलाइदिन्छु, पिर नमान्नुहोस्, एक दुई दिनमा ठिक भइहाल्छ ल।
अन्तिममा एउटा प्रश्न मात्रै छ प्रकाश गुरु, यहाँ सुन्नुहोस् ल।
तपाईँको अन्तिम त 10वटा भइसक्यो, कतिवटा अन्तिम हो?
यो रास्वपा चाहिँ पार्टीले तपाईँको पास्टर लगभग 19 जना चाहिँ समानुपातिक लगायत चाहिँ उम्मेदवार खडा गर्नुभएको छ। यो विषयमा तपाईँको के छ धारणा?
ए पास्टर 19 जना, पास्टर पनि नेपाली नै हो, क्रिस्चियन धर्मको पास्टर होइन, ऊ पनि नेपाली नै हो। यदि 19 जना समानुपातिकमा हालेको हो भने एकजना प्रकाश भुजेल झाँक्री पनि हालिदिएको भए सुरुमा सुर्गन्ध हुन्थ्यो।
तपाईँ पनि स्वार्थ देखियो नि त यसमा फेरि।
अब मेरो स्वार्थ भन्दा पनि धर्मगुरुहरू चाहिँ किन आटान त स्वतन्त्र पार्टीमा?
ए साँच्ची हो, पास्टर हुन्छ भने तपाईँ पनि हुनुपर्ने हो।
अब हुन त यस्तो क्या गाई खान पाउँछ भन्नुहुन्छ त्यहाँको पार्टीको मान्छेहरूले।
खगेन्द्रजीसँगै तपाईँको टसल पर्थ्यो त्यहाँनिर।
गाई खाने भन्ने मान्छेको बुद्धि अब कस्तो होला, पार्टी कस्तो होला, यसो हेर्दाखेरि धेरै दिन टिक्ला जस्तो लाग्दैन मेरो जोखानाले चाहिँ। उहाँको दुर्दशा सुरु भइसकेको छ।
तपाईँ पनि कुलमान सँगसँगै जानुहुन्छ, कुलमान सँगसँगै फर्किनुहुन्छ क्या फेरि?
फेरि अब कुलमानको कुरा गर्नुहुन्छ तपाईँ, कुलमानजी अहिले आउनु भएको थियो, 1500 जना जति मान्छे लिएर ऊ घन्टी ऊ बजाउँदै हिँड्नु भएको थियो, झन्डा डेक बजाउँदै यता यता हिँड्नु भएको थियो।
आहा
म सम्मान छ नेपालको नेताहरूलाई, सम्मान छ, चटके नेताहरूको सम्मान छ मेरो तर्फबाट। चटके नेताहरू तपाईँहरू चटक देखाइराख्नुहोस्, जादु देखाउनुहोस्, तर मन्त्र अन्ड प्रकाश भुजेल जस्तो जन्मिन्छन् हजारजना। विचार गर्नुहोस् नि, फेरि एक दिन नाङ्गिनुहुन्छ तपाईँहरू। देशलाई ख्याल नसम्झिनुहोस्, कुच्चेको भाँडो बनाउने नसम्झिनुहोस्, एउटा टोइलेटको कुच्चेको भाँडो नसम्झिनुहोस्। देश बनाउने काम हो यो। देश बनाउने दौडामा जनताको मर्क र भावना यदि बुझ्नुहुन्न भने तपाईँ के को नेता? नेता मान्दैनौँ हामी तपाईँहरू जस्तालाई। नेता मान्नको लागि फेरि पनि जन्मेर मदन भण्डारी जस्ता व्यक्तित्वहरू जन्मिनुपर्छ यहाँ, बुझ्नुभयो?
आहा,
दासढुङ्गामा जुन डुबेर मरेका यस्ता यस्ता व्यक्तिहरू जन्मिनुपर्छ, पृथ्वी नारायण शाह जस्तो मान्छे जन्मिनुपर्छ, महेन्द्र जस्तो मान्छे जन्मिनुपर्छ। यो देश, यो राष्ट्रभक्त, यो देशभक्त भनेको, भूमिपुत्र भनेको उहाँहरू जस्तो साक्षात् भगवान जन्मिनुपर्छ। अरू भएका ताइन दुई हातमा लागेपछि ए काम नलाग्ने तराजुमा राखेर जोयो भने कोही भन्दा कमी छैनन्।
अहिले गैरे नथु गैरे भयो,
यिनीहरूले पनि छेर्छन्, हग्छन्, ज्वरो आउँछ, यिनीहरूलाई पनि टाउको दुख्छ, यिनीहरू नचाहेको कुरा बोल्छन् र यिनीहरूलाई जे पाए त्यही हुन्छ। यिनीहरू नबोला क्या, बोल्ने हामी छौँ त। झाँक्रीले बोलेपछि देश खान्छ त, कसले चिन्दैन। डोनाल्ड ट्रम्प पनि तरङ्ग तर्सिन्छ जस्तो लाग्छ म बोल्दाखेरि।
त्यहाँसम्म अमेरिकासम्म पुग्दैछ तपाईँको।
अमेरिकामा पनि मेरो मान्छे छ त, जापानमा मेरो मान्छे छ, अस्ट्रेलियामा मेरो मान्छे छ, युकेमा मेरो मान्छे छ, लन्डन।
आहा, हुन त तपाईँले टिकटक र फेसबुक त हल्लाउनु भएको छ फेरि।
प्रकाश भुजेलको मान्छे विश्व ब्रह्माण्डभरि छ। सबैलाई नमस्कार छ। मैले बढी बोले भए माफ गरिदिनु होला, तर नेता चाहिँ बालेन शाह जस्तो मान्छे, अनि तपाईँको रवि लामिछाने जस्तो, हर्क साम्पाङ जस्तो मान्छे, राजा वीरेन्द्र, राजा चाहिँ ज्ञानेन्द्र सरकार जस्तै हुनुपर्छ।
हस्, दह्रो खरो विचार राखिदिनु भयो, समय र सम्मानको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, नमस्ते।